बालेन सरकारको शैली नेकपा एमालेले कहिले पनि अपनाएको छैन, कहिले पनि अपनाउने छैन र जनताले साथ र समर्थन दिएको हो भनेर जनताले भनिरहेको बेलामा गलत ढङ्गले भएको निर्वाचनको परिणामलाई समेत हामीले स्वीकारेका छौँ। सदनभित्र मुर्दा शान्ति छ, दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैनन्। पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्नुपर्ने केही कुरा छैन। अब हामी आन्दोलित हुने बेला भएको छ। बालेनलाई खनेको खाल्डोमा पर्यो अथवा बालेन र रविलाई पेलेको कारणले पेलियो भन्ने खालका तर्कहरू गरेका समाचारहरू पनि हामीले सुनेका छौँ। म विश्वास गर्न चाहन्छु यी समाचारहरू गलत हुन्, ट्विस्ट भएर यी समाचारहरू आए, तर कुनै पनि हिसाबले हामीले फरक मत र विचार राख्नेहरूलाई दबाउने, पेल्ने, प्रतिरोध साध्ने र अधिनायकवादी शैली देखाउने बालेन सरकारको शैली नेकपा एमालेले कहिले पनि अपनाएको छैन, कहिले पनि अपनाउने छैन।